हाई गाइस, नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। धेरै समयपछि म चाहिँ युट्युबमा फेरि फर्केको छु। कति भइसक्यो मैले भिडियो नबनाएको, अनि त्यही भएर भिडियो बनाउन आँटेको मैले चाहिँ मोमो खाएको भिडियो अनि मुकबाङ जस्तै अब खाने भएपछि त मुकबाङ त हो नि है, मुकबाङ भिडियो बनाउन आँटेको। मैले चाहिँ आज घरमा बनाएन, बाहिरबाट ल्याएको मोमो खान आँटिरहेको छु। कस्तो हुन्छ भिडियो हेरेर मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब अनि धेरैभन्दा धेरै माया अनि फुल वाच गर्न नबिर्सिदिनु होला। अनि म चाहिँ अब खानेतिर स्टार्ट गर्छु, भिडियो हेरिदिनु है। यहाँ पनि छ, खप्सी पनि छ। साथीहरू, मैले चाहिँ बनाएको मोमो खानु पर्यो आज भनेर मोमो खानु मन लाग्यो है। आफू बनाऊ भने गाह्रो भइरहेछ, अनि खान त मन लाग्यो, खानु त पर्यो जस्तो भयो नि। अनि आज चाहिँ किनेर ल्याएको मोमो होटलबाट किनेर ल्याएको मोमो हेर्नु न कस्तो सानो सानो, दुई प्लेट छ है साथीहरू। यहाँ चाहिँ मोमो दुई प्लेटै कति थोरै देखेको मैले त। अब आफूले यत्रो यत्रो बनाएर खाने बानी गएछ हौ यो आँखालाई, अलक्षिण आँखालाई। अनि मलाई चाहिँ कस्तो कस्तो लागिरहेछ। अचार रहेछ यो चाहिँ, अचार चाहिँ थोरै थोरै रहेछ। कुरा त्यही हो, यो खोर्सानी हो। नखाने भन्दा भन्दा दुईटा खाइसक्यो। मेरो चाहिँ भिडियो अस्तिको पनि छ, अनि यो दुइटै मिसाएर हालिदिन्छु होला सायद, मोमो खाएको र पार्कतिर घाम ताप्न गएको भिडियो पनि सँगै हालिदिन्छु होला। त्यो यो चाहिँ खोर्सानी है, चाहिँ खोर्सानी। अनि यहाँ पनि छ।
म चाहिँ बिरामी मान्छे भन्नु।
रातो पारेर खान आँटेको। यहाँ खप्सी पनि छ। मेरो चाहिँ लोसार हरायो साथीहरू, के भयो भन्दाखेरि रुगा लाएर ज्वरो आएर कस्तो भएको थियो, रुगा त हराएको छैन तैपनि खाइदिन आँटेको। खानु मन लाग्यो, कसको के लाग्छ है, खाइदिन्छु म चाहिँ मोमो खाइदिएँ है, चिकन मोमो यो चाहिँ। मिठो रहेछ, अचारमा नुन धेरै छ है। तिमी कुन कुन त थाहा हुँदैन। यो चाहिँ भाजेको मैले खाप्सी त फेभरेट हो। पिरो।
अनि काममा कान्छाहरू नि गयो रे?
काम चाहिँ गाह्रो छ, अरू सबै जानु पर्ला कि है, त्यतिकै बसेर त हुँदैन।
अनि आइतबारदेखि भने त काम
खै सबै आइतबारदेखि जान्छु भनेर सबै गएछ। ठेकदारले त भनेको छैन।
हँ?
ठेकदारले त भनेको छैन। आउनु मन लाग्यो भने आउँछ।
आफू आइतबारदेखि जाने।
सुन्नु गाँजा जिराउनु पऱ्यो।
बुढो चाहिँ अघि भर्खर भात खाएर फेरि मोमो खाँदा मिठो हुँदो रहेछ भन्दैछ। नेपाली हो, मोमो भनेपछि जतिखेर पाए पनि खाइहाल्ने हो है। मासु भात खाँदा खाँदै मोमो भेट्यो भने त भात छोडेर मोमै खाने हो।
खाने
कुरा त्यो हो, नेपाली हो नि त। चिज यो रङमा
के
पिरो भएछ। अहिले सुरुमा हाल्ने बेला त पुग्दैन क्या हो जस्तो भएको थियो, अहिले त धेरै होला जस्तो पो भयो।
छिराउनु पऱ्यो।
चिल्लो बोसो धेरै भएको। हामी पनि त्यो मासुको अचार ल्याउनु पर्ने होइन, कति पर्छ होला? 1000 रुपियाँ पर्छ भने होइन?
कुन त्यो बफ मात्र हो,
चिकन पनि आउँदो रहेछ।
मलाई थाहा छैन।
कति मिठो हुन्छ होला जस्तै लाग्छ। रुगाले चर्को छ। मैले चाहिँ भिडियो नहालेको थुप्रो भइसक्यो, अनि के के भएर भिडियो चाहिँ हालेको छैन। अब फेरि कन्टिन्यू गर्छु म, भिडियोहरू हाल्छु। यस्तै हो, च्यानल खोलेको नि अब 1 वर्ष भयो, मोनिटाइज पनि भएको छैन अझै। माया गरिदिनुहोस् होला है।
यो चाहिँ लास्ट गाँस, दुई प्लेट सक्यो। दुई प्लेट होइन, दुई प्लेटमा दुईटा बुढाले खानुभयो, अरू सबै मैले खाएँ। 18वटा मैले खाएँ। यो चाहिँ बढी भयो, यो नखाने। भिडियो चाहिँ यस्तै हुन्छ मेरो। खायो एक 18वटा मोमो खायो। अनि मलाई चाहिँ म यत्रो यत्रो बनाउँछु नि त मोमो, अनि यत्रो यत्रो मोमो दिएको थियो। अबे कति सानो सानो मोमो भएको थियो म चाहिँ। अनि प्लेट पनि यत्रो थियो नि त, यो भरि एक प्लेट अट्ने रहेछ। अनि कति सानो प्लेटमा दिएको भएको थियो मैले चाहिँ।
तर
अनि यस्तै हो भिडियो। भिडियो कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब अनि धेरैभन्दा धेरै माया दिनु नबिर्सिदिनु होला। भिडियोलाई कन्टिन्यू गर्ने कोसिस त छ, तर कन्टिन्यू नै हुँदैन, त्यही भएर अति दुःख लाग्छ। तैपनि म कन्टिन्यू गर्ने कोसिस गर्छु भन्दै यो भिडियो चाहिँ यसैमा इन्ड गर्छु। सबैजनालाई बाई बाई, धेरै माया।